So alright guys, alright, good morning everyone. आजको भ्लग स्टार्ट हाम्रो टक्क एउटा हुइलीबाट सुरु हुनेवाला छ होइन। अब लास्ट एउटा हान्छु केटा हो है, बिहान बिहान टक्क एउटा हुइलीबाट भ्लग स्टार्ट गरिदिउँ न त भन्ने सोच नि त, के कसो केटा हो। ल केटा हो, बाइक देख्न सक्नुहुन्छ लभली पारामा। हिजोको राइडमा यस्तो फोहोर भएको थियो यो बाइक होइन, अनि अझ पनि यो लुगाहरू राम्रोसँग मैले धोएको छैन, यो हिजोको फोहोरै लुगा लाएर हिँडिरहेको छु। अनि आज हामीसँग दाइ हुनुहुन्छ लभली पारामा है। बिहान आज दाइ आइपुग्नु भएको छ क्या ओछ्यानमै राइड जाउँ भनेर। अनि हिजो जाने के अनि कुरा मात्र भएको थियो, दाइ त ओछ्यानमा आइपुग्नु भएछ। चलो आज चाहिँ हामी दुईजना मात्रै छौँ। दाइको र मेरो बाइक सेम छ, मतलब ग्राफिक सेम, बाइक पनि आरएमआरएमै हो। अनि दाइको बाइक चाहिँ अलिकति होचो छ, किनभने मोटाटमा पनि छ, प्लस दाइको सकहरू केही बढाएको छैन, स्टककै बाइक हो होइन। अनि मेरो चाहिँ अलिकति सकहरू बढाएको छ, बाइक एकदमै हाई अग्लो छ क्या, खुट्टाहरू पनि पुग्न गाह्रो हुन्छ, तर अग्लो बनाएपछि चलाउन चाहिँ मजा हुन्छ नि त, त्यही भएर चाहिँ मैले अलिकति अग्लो बनाएको, हाइट बढाएको भनौँ लभली पारामा है। बिहान बिहान राइड गर्नेको मजै बेग्लै। हिजो नै राइड बवाल हानेको थियो नि त, अनि योभन्दा अगाडिको भ्लग हेर्नुभयो कि ओइ के गर्छ, योभन्दा अगाडिको भ्लग हेर्नुभयो कि भएन, यस्तो रगटेको थियो बाइक है, जिउ यस्तो दुखिरहेको छ हिजोकैबाट। अनि आज पनि हिँड्दाखेरि त ओहो हजुर मालिक, हजुर हजुर। यो मालिक चाहिँ शान्त रहेछ ऊ। कुकुरहरू पनि नमुना नमुना हुन्छ केटा है, हामी चाहिँ यताबाट झारिदिनु पर्ने हुन्छ। आइट आम्मा, यत्तिको त हुन परिहाल्यो नि। राइट लभली केटा हो, पानी पर्ला जस्तो भइरहेछ, अलिअलि छिटाइ पनि रहेछ है। आमा पानी चाहिँ नपर्दै हुन्थ्यो। आमामामामा। आम्बो राइट, ओए पानी परिरहेछ यार, तनाव भयो, पानी नपर्दै हुन्थ्यो। Sorry aunty. Right आम्बो सरी सरी दिदी, पानी पर्ला जस्तो भयो त यार। ओहो भाइहरू रहेछन्, सरी सरी। हेलो, होइन होइन नगरौँ, सर हुनुहुन्छ त्यहीँ। ओहो स्कुलबाट आउनु भएको रहेछ। आमामा राइट राइट, सरी दिदी सरी, स्कुलबाट केही टुर सुर लिएर आउनु भयो होला, बिहानै आउनुभएछ, तर पानी पऱ्यो यार, सेट यार। हाइट यो जङ्गलमा धेरै पछि केटा हो, आम्बो रगट्यो। आम्बो दादा आउनुभयो। हाइट एक्लै बत्तिन त अलिकति झ्याउ भइरहेछ, दादा बत्तिनु नै भएन। आम्मामा आम्बो लभली लभली। हाइट यो सिँढी झार हुन्थ्यो है, अहिले अब त्यस्तो नगरौँ, अलिकति रिक्सी छ नि त आजभोलि त, एकदमै ट्राफिक नियम कडा भएको छ केटा है, पालना त गर्नै पर्छ हामीले नि। अहिले चाहिँ अलिअलि राइट साइड आउने भएर मात्र हो है। ओए कस्तो एक्लै राइड आए जस्तो भयो, दादाले कुदाउनु नै भएन बाइक, फेरि अब बाइक चाहिँ कुदाउनै आएको है, कुदाउनै पाएन भने चाहिँ अलिकति झ्याउ हुन्छ क्या। कस्तो स्टार्ट बन्द भयो, स्टार्ट बन्द भयो, ल हिँड्नु हिँड्नु। ल मैले चाहिँ यहाँबाट दाइलाई अगाडि पठाइदिएँ होइन, अब यहाँबाट हामी बत्तिनु पर्ने हुन्छ। 3 2 1। आम्बो हेर्नु है त अब लभली राइड। राइट बाटो चाहिँ अहिले पहिलाभन्दा अलिकति बनाएको छ क्या खनेर। आम्मा राइट राइट आम्बो लभली हो दाइ आउँदै हुनुहुन्छ है। राइट पानी जाओस् भनेर त्यो बाटो कटाउनु भएको छ नि, त्यहाँनिर चाहिँ अलिकति जम जान्छ क्या, जस्तै यो बाटो भर्खर भर्खर खन्नु भएको रहेछ है, मेसिनले ल्याएर खने होला, अनि पानी जाओस् भनेर चाहिँ अलिअलि उयो गर्नु भएको रहेछ है। ओए हाइट, हेर्नु न यहाँ, हाइट लभली। आम्बो आमा, हाइट सँगसँग भयो यार, कम मजा आयो त। Oh my God. Height. ओए। आमामा, लभली। ल अहिले चाहिँ हामी टक्क यहाँ तारभिनेर आयौँ होइन। ओ भाइ साहब लभली मजा यार। हाइट। खोइ त दाइ आउनु नै भएन। ल दादाले हामीले अगाडि पठाइसकेका छौँ। हाइट। आमा दादाले नि अलिअलि कुदाउनु थाल्नु भएको छ भर्खर भर्खर होइन, हात बसेको थियो नि त। आमामामा दादाको चाहिँ मोटा हात भएको हुनाले गर्दाखेरि चाहिँ अलिकति कुदाउनलाई त्यस्तै हुन्छ केटा होइन। हाइट। Lovely lovely. आमामामा दादालाई टप्नै पऱ्यो नि। आम्बो हातै गल्यो यार, हिजो त्यस्तै रगटेको थियो नि त बाइक, अनि हिजोको थकाइ अहिलेसम्म मेटिएको छैन राम्रोसँग, अनि आज बिहान दाइ आउनु भएछ क्या। आम्बो तर पनि ठिकै छ, कुदाइन्छ हात गले पनि। हाइट सही हो। ओए हाइट। आम्बो लभली केटा हो।
ल अब चाहिँ हाम्रो जङ्गलको यात्रा सुरु भइसकेको छ। देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो अन्धकार कुहिरो छ कि कुरै छोडिदिनु, बत्ती बालेरै हिँड्नु पर्ने स्थिति छ यार। ओ my God, hot.
ल केटा अहिले चाहिँ जङ्गलको बिचमा छौँ। हेर यहाँ दाइको हालत यस्तो छ। आया अलिकति उता अघि धेरै हुस्सु नै हुस्सु, त्यो कुहिरो भएर चाहिँ खासै भ्लग गर्न पाएन होइन। अनि यहाँ आएर फेरि एकछिन रेस्ट गरेको, हात गल्छ नि त केटा हो। अनि टक्क मेरो बाइक यहाँ छ, देख्न सक्नुहुन्छ, दाइको बाइक त्यहाँनिर छ। लाइट बालेर कुद्यो भने अघि त है। केशव दाइले अलिअलि भिडियो बनाउनु भएको छ होला, म त्यो राखिदिन्छु कस्तो छ भनेर। यस्तो भएको थियो कि आमा बाटै नदेखेर तनाव यार भएन जाउँ। हाइट। ओ भाइ साहब आम्बो लभली। आमामा हाइट। ल केटा है, अब रगड्छु म एक लट। हाइट। अनि मलाई यो जङ्गल आउन एक्लै आउन यस्तो डर लाग्दो घनाघोर जङ्गल छ होइन। आमामा अनि दुईजना आएको चट्ट आज चाहिँ हामी अरू केटाहरूले भनेकै थिएन आउँथ्यो होला है, तर भन्दै भनेन क्या दाइ, सिधै रुममै आइपुग्नु भएछ क्या मेरो। अनि पो बोलाउनु हुँदो रहेछ, म त मस्त निदाइरहेको थिएँ, निन्द्रामा थिएँ है। अनि जमजम रे अब दाइ रुममै आइसक्नु भएपछि त जानै पऱ्यो होइन, ड्रेस स्रेस लाएर टक्क हुन्छ नि, बुट सुट लाएर आइसक्नु भएको रहेछ क्या रुममा त मेरो त। आमा कलसल गर्नु भएको रहेछ, म निन्द्रामा थिएँ थाहै पाइनँ। अनि दाइ आएपछि चाहिँ अनि म उठेर रेडी भएर अनि आएको है। लुगा चाहिँ हिजोकै फोहोर लगाएर आइदिएको क्या, किनभने आज नै फोहोर भइदिन्छ नि त, त्यही भएर फोहोरै लुगा लगाएर आइदिएको केटा हो टक्क पारामा होइन। आम्बो ल टक्क अहिले चाहिँ हामी आधी बाटो आइयो भनौँ न, यो पुलमा चाहिँ लगभग आधी बाटो हो होइन। हाइट आम्मा लभली मजा आउँछ नि, अन्त त्यसो त आउनु नि भएन कि, गाह्रो त त्यहाँनिर छ नि, एक्लै कुदाउनु परिरहेछ, मजै भएन नि होइन। क्या सङ्लो पानी यार यहाँनिर। ल केटा हो, यहाँ आएर चट्ट मुख धोयो होइन, हल्का पानी परिरहेको छ आम्बो। अनि पछाडि टक्क बाइक देख्न सक्नुहुन्छ है। राइट ल अहिले चाहिँ हामी टक्क लगाएर जङ्गलमा छौँ। अहिले टाइम देख्न सक्नुहुन्छ ठ्याक्क, अहिले टाइम चाहिँ 8:54 भएको छ होइन बिहानको। ल जस बल भइरहेछ। यहाँ आएर पुग्थ्यो क्या मैले चाहिँ, उता चाहिँ अब त्यही त हो नि, अघि बिहान घरमै आएर आउनु भइसकेको रहेछ है, बुट लाएर टक्क रेडी भएर घरमा क्या। आमा कति थाहा होला नि फेरि सबैलाई।
ल केटा राइड गर्दै मजा भइरहेको छ। अहिले बिच जङ्गलमा छ हामी, देख्न सक्नुहुन्छ यस्तो घनाघोर जङ्गल छ होइन। यहाँनिर चाहिँ अलिकति माथि आकाश खुला भएर चाहिँ उज्यालो देखिरहेको छ। उ यता यता चाहिँ कस्तो अँध्यारो नि छ हेर्नु ल, यस्तो अँध्यारो देखिरहेको छ होइन। बिहान बिहान 8-9 बजीतिर नै त्यही हो बाइक टक्क यस्तो छ, देख्न सक्नुहुन्छ। ओहो कस्तो भुस्नै भुस्न आएर बस्यो बाइकमा। हाइट भएन ल टक्क चलिदिनु पर्ने हुन्छ। यहाँबाट यसो मुख धोइनको लागि रेस्ट गर्नलाई बसेको, यहाँ हात गल्यो नि त एकदमै धेरै, त्यही भएर। अब बिस्तारै बिस्तारै उता मनाङतिर पनि प्लान भएको थियो केटा, अस्ति नै प्लान भएको क्यान्सल भइहाल्यो होइन। त्यस्तै त्यस्तै भएर अब मेरो त रेडी हो। अब केटाहरूको कहिले के भइदिन्छ कहिले के भइदिन्छ होइन। सबैको टाइम मिलाउनु पऱ्यो नि त। झन्डै लडे झन्डै लडे त के भन्नु, कहिले काहीँ यस्तो भइहाल्छ, यसो अगाडि ढुङ्गा पऱ्यो भने। अनि त्यसपछि अब मनाङको प्लान भइरहेछ। अब बिस्तारै अब यसो ल ओइ के भयो हे त्यो दाइले झस्याङ्गै बनाइदिएँ, झ्याप्पै रोकेँ बाइक। त्यही त अब बिस्तारै बिस्तारै उता मनाङको प्लान नै भइरहेछ। चट्ट पारामा चलिदिनु पऱ्यो हुन्छ केटा है, लभली मजा गर्दै। आमामा केटाहरूको पनि टाइम मिल्नु पऱ्यो होइन। आमामा चिप्लेको यतिको चाहिँ हुन पऱ्यो ल। राइट गयो गयो दादा, गयो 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 गयो। आमा ल ल ल राइट राइट। दाइ तपाईँ ब्रेक होइन क्या, गियर खेलाउनु पऱ्यो क्या यहाँ। गियर कस्तो हुन्छ भने तपाईँ स्पिडमा जानु भएन, ट्याक्क मोडायो भने एक गियर घटाउने, ब्रेकै नहान्ने क्या। अनि अलिकति चिप्लिँदै चिप्लिँदै जान्छ होइन, धेरै चिप्ल्यो भने अर्को गियर घटाउने झ्याप्पै, अनि चिप्लेर सर कन्ट्रोल हुन्छ क्या बिस्तारै बिस्तारै। ब्रेक खेलाउने होइन, हेर्नु यो मोडमा ब्रेकै खेलाउँदैन, हेर्नु है त, ब्रेक खेलाउने नै होइन क्या। हाइट ब्रेक खेलाउने नै होइन क्या। आमामामा यसरी टक्क हामीलाई गियर खेलाउनु पर्ने हुन्छ क्या रगड्दाखेरि चाहिँ। हाइट मलाई पनि सुरु सुरुमा त थाहा थिएन, तर बिस्तारै बिस्तारै अब चलाउँदै गएपछि अलिकति अब प्रोफेसनल राइडरहरूसँग हिँड्दै गएपछि चाहिँ अलिअलि यस्तो कुराहरू थाहा हुन्छ क्या। आमामा हेर्नु ल, खासै ब्रेकै नखेलाउनु त होइन कि, तर अलिकति रगड्ने बेला गियर ब्रेकले पनि एकदमै हुन्छ नि 99% नै अलिकति गेम खेल्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। आमामा हेर्नु ल, उहु यसरी रगड्ने बेला त अब ब्रेक हान्यो भने त डेन्जर चिप्लिहाल्छ नि त होइन। आम्बो त्यही भएर लभली गियर खेलाउनु पर्छ क्या केटा हो। हाइट यतिको चाहिँ हुनु पऱ्यो ल। पानी पऱ्यो यार, ल सेट भिजिने भयो नि, गोप्रो सोप्रो भिज्ला जस्तो लाग्यो। आमामा ओहो गाह्रो पऱ्यो त यार पानी परेर। सेट सेट जङ्गलको बिचमा पानी पऱ्यो न, ओइ कत्रो चिप्लो डेन्जर चिप्लो छ रहेछ त्यहाँ। पानी पऱ्यो कि अब बाटो साटो पनि डेन्जर चिप्लो भइदिन्छ है। आमा हाइट मेरो त अब डट टायर छ, त्यस्तो फरक पर्दैन होइन। टायर पनि मैले नयाँ चेन्ज गरिसकेको हो हिजो अस्तितिर। ओइ ओइ ए उठाउनु चिप्लो क्या चिप्लो चिप्लो। के भयो के अगाडिको ब्रेक लाग्यो आज पनि?
कहाँ ब्रेक आउँछ अगाडिको?
कहिले काहीँ हुन्छ, चढ्नु चढ्नु पानी पर्छ। आया क्वालिटी बिगाडिसक्यो यहाँ पानी ल्याएर। हजुर ठिक छ ठिक छ, कहिले काहीँ हुन्छ यस्तो। ल जाउँ ल जाउँ। हाइट चलो ल केटा हो, यो अलिअलि क्र्यास भन्ने कुरा कति हुन्छ भन्छ, मेरो कति हुन्छ केटा हो होइन। अलिअलि लडेन भने त कसरी सिक्नु हो। अनि अहिले चिप्लो छ क्या बाटो, अनि थोरै केही भइहाल्यो भने लडिहाल्छ क्या, त्यही भएर बिस्तारै हिँड्नुपर्छ है। आम्बो ल बवाल